पुसको पहिलो हप्तादेखि बढेको शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित बनेको छ। सप्तरीमा पनि हुस्सुसँगै बगिरहेको चिसो हावाले गर्दाखेरि शीतलहरको प्रकोप बढेको छ। यहाँका जनजीवन प्रभावित बनेका छन्। खास गरी बिहान 8-9 बजेसम्म पनि हुस्सु र चिसो हावाले गर्दाखेरि लागेको कुहेसका कारणले गर्दाखेरि यहाँका जनजीवन प्रभावित बन्नुको साथै सडक तथा बजार क्षेत्र लगायतहरू ढिलो गरेर सञ्चालनमा आउने गरेका छन्। खास गरेर स्थानीय स्तर गाउँ बस्तीमा बसोबास गर्ने दलित गरिब बस्तीहरूमा समेत शीतलहरको प्रकोप बढेसँगै यहाँका स्थानीयहरू परालबाट आगो जलाएर घुर बालेर आफ्नो जनजीवन जसोतसो निर्वाह गर्दै आएका छन्।
एकदम ठण्डा छै।
कतेको दिक्कत होइ छै?
हमरो आरके बूढ़ सूढ़ आदमी देखै छै जा रहल छै, दुनिआँ सब मरि रहल छै। एतेक कपड़ा लगने छै तैयो थर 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 काँपैत रहै छै भरिमे। की करबै?
सरकार एहि बीच विषयमे कोनो किसिमके राहत वितरण करै छै कि नहि?
राहत कहाँ किछो भेटलै? नहि जरना भेटै छै हमरा सबके, नहि कोनो कपड़ा तपड़ा किछो नहि। कमल तमल बूढ़ सूढ़ आदमी गरीब आदमी छै, खटै छै, की करबै?
की नाम छै अहाँके?
देबू मंडल।
घर
घर गढ़िया।
रहेछ। कतिको चिसो बढिया छ सरकारले,
धेरै चिसो छ, धेरै चिसो छ।
अनि चिसोले गर्दा कतिको समस्या आउँदैछ?
सबै कुरोमा समस्या हुन्छ, खाने पिने बस्ने उठ्ने सबैमा।
अनि सरकारले यो विषयमा के के व्यवस्थापन गर्यो?
केही गरेको छैन, केही चासो गरेको छैन। भोट बेलामा सबै घर घर आउँछ, अहिले त कसले जनताले हेर्न आउँछ? मरो कि बाँच्यो, कसले खान पुज्छ, कसले सोध्न आउँछ? बुढा वृद्ध हाम्रो उता के अरे बुटवलतिर मान्छे घर घर गएर बुढा पाकाहरूलाई औषधि गर्छ, दुनियाँदारी कति रमाइलो गरिरहेछ। राति हेरे कान्तिपुरमा। हाम्रो सप्तरी जिल्लामा केही हुनेवाला छैन, दिनेवाला छैन। जब भोटको बेला आउँछ अनि घर घर आउँछ, त्यसको बेला पछि अनि उनीहरू आफ्नोतिर, हामीहरू एकातिर, केही मतलबै हुँदैन।
जार बढल छ, कति ठन्डा लगै छ?
अरे बाप, ठंडा आगि लग बैठल देखै नहि छियै, की करबै कहबै की बात।
देखियौ सरकार, यहीँ देखियौ कतऽ छियै, हम धुइयोमे बैठल छियै।
मुँह कान से फूल ठंडा से।
अथी पठा देलक ब्लैंकेट। ले ने, तू बहिन ओतऽ कहै छौ सीटी मारै छौ। पठा देलक लोक लोकरामे देखै छियै, लोकरामे पानियो लगल छै। ठीके कहै छै, हमरा जा रहै छै।
गर्दा
अप्ठ्यारै हुन्छ नि, हुस्सु लगाएपछि त बत्ती बालेर हिँड्न पर्यो, अनि अलिक सचेत भएर हिँड्नु पर्यो।
सप्तरीमा गरिब दलित विपन्नको सङ्ख्या पनि बढी रहेको अवस्थामा गरिब दलितहरूलाई अलि बढी नै समस्या हुन थालेका छन्। लहर बढ्दाखेरि खास गरी बालबालिका र वृद्धलाई बढी नै असहज र प्रभावित गरेका छन्। शीतलहरका कारण कतिपय बस्तीहरूमा चाहिँ रुघाखोकी तथा ज्वरोले व्यक्तिहरू प्रभावित भइरहेको छ। यस्तो अवस्थामा स्थानीय सरकारदेखि मध्य प्रदेश सरकारले समेत प्रभावकारी व्यवस्थापन नगर्दाखेरि यहाँका स्थानीय जनताहरू निराश बन्दै गएको छ। मध्य प्रदेश सरकार लगायत स्थानीय सरकारले समेत पूर्व तयारी नगर्दाखेरि जनजीवन सहज रूपमा बिताउन समस्या भइरहेको स्थानीयहरू बताउँछन्। शीतलहरबाट बच्नका लागि स्थानीय सरकार र प्रदेश सरकारले पूर्व तयारी र उचित व्यवस्थापन नगर्दाखेरि जीवन अझ कष्टपूर्ण बन्दै गएको छ। पूर्व तयारी र उचित व्यवस्थापनतिर स्थानीयदेखि प्रदेश लगायत सङ्घीय सरकारले समेत ध्यान दिई शीतलहरको प्रकोपबाट नागरिकलाई सुरक्षा दिन आवश्यक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।